चाहिँ छैन राइट now चाहिँ है, अहिले चाहिँ छैन। चेक नि गरेँ हामीले, अहिले चाहिँ छैन है। यति अब पछिको टाइममा भइहाल्यो भने चाहिँ म खुलासा गरि नै हाल्छु नि, त्यसको त के चिन्ता भएर। अब हजुरहरूलाई हामीले हाम्रो लाइफमा के
चप्पल
चप्पल किनिदिने हो मलाई?
चप्पल किन्नु त पैसा पुग्दैन भाउजू, तपाईँलाई चक्लेट चाहिँ किनिदिन्छ आउनु। सो हे गाइस, फेरि पनि हेलो नमस्ते, welcome back to the new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। स्वागत छ हजुरहरूलाई फेरि पनि क्रेजी कालेको नयाँ भ्लगमा। होप तपाईँको आगामी दिनहरू राम्रो हुँदैछ, मेरो पनि राम्रै हुँदैछ, तर हल्का हल्का चिन्ला। इस नहेर्ने कस्तो हुँदैछ है, यस्तै हुँदैछ, यस्तै यस्तै हुँदैछ होला होइन त। ल त्यही नै हो। अनि मम्स हेलो, छोरोको नयाँ मोबाइलबाट भ्लगमा आउँदा कतिको खुसी लाग्यो?
के भयो?
हाँसे हाँसे गर्छु त अनि।
किन हाँने र म यहाँ?
हाम्रो मम चाहिँ यहाँ एउटा त्रास त्रासमा छिन् कि यो चाहिँ यो के अरे पोतो फाल्ने उसमा हुनुहुन्छ।
उज्जा
अनि अब त्यो पोतो आएपछि अनुहार नराम्रो देखिन्छ नि त, त्यही भएर। क्यार्नु माया मारी छेउ सानुले, क्यार्नु माया मारी छेउ भने जस्तै भयो हाम्रो जिन्दगानी पनि। अनि गर्लफ्रेन्डसँग हेर्न जाने मान्छे सुतिरह। सानो आकृति, आकृति यता हेर त एकचोटि, हेर न एकचोटि, हाई भन्दै यता। मेरो बुढी चाहिँ बिरामी भएर सुते सुतै छिन्। अनि त्यो हट प्याक चाहिँ कहाँ पाइन्छ? अब मलाई कहाँ थाहा त, अनि निकै पसलमा पाइन्छ? मेडिकलमा पाइने हो? म किनेर ल्याइदिन्छु भनेर है। ल बाई। होइन, म रोशनसँग जाने काम छ क्या, रोशनसँग यहाँ त्यो ल अब म उतै गएपछि भेट्छु। गाइस ल हामीले चाहिँ म चाहिँ बुढीलाई यो हट ल्याएको कि सबै किनेर नि आइपुगेको हजुर देख्नु भयो। अब चाहिँ हामी बुढीलाई छोड्न जानुपर्ने हुन्छ। चप्पल
चप्पल किनिदिने हो मलाई?
चप्पल किन्नु त पैसा पुग्दैन भाउजू, तपाईँलाई चक्लेट चाहिँ किनिदिन्छ आउनु। चक्लेट खानुहुन्छ अरे अब भाउजूले चाहिँ। हजुर खै कुन चाहिँ खानुहुन्छ?
चक्लेट? म त मोटीले ओइ भन्दै आएको छु भनेको। रोक्नै म हेर्छु।
ल
दाइ, यत्रो ठुलो चाहिँ होइन, यसलाई कसरी हो?
110।
अनि एउटा किटक्याट किन्नु भइहाल्यो नि।
रोक्नु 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 दाइ, रोक्नु एकछिन। त्यो राखिदिनु, सानो सानो लान्छ कि बच्चाहरूलाई पनि दिनु हुन्छ नि त। त्यो राखिदिनु, यो दुइटा।
यो दुईटा
अनि ए यो सानोमा छैन हो र? ए त रहेनछ। यो एउटा दिनु भनेपछि।
ल
अनि अरू पनि हो मनोज?
अरू चाहिँ भयो होला।
हँ?
हो त्यो नि हाल्नु एउटा। ल कति रुपियाँ छ त्यसलाई?
कसरी यसको?
यो 130।
ए
अर्को 5 स्टारवाला छैन त, 5 स्टार लेखेको हुन्छ नि।
सो ल म अब त्यहाँ घरमै गएर भेट्छु त, अहिलेको लागि बाई बाई। हजुर म चाहिँ त्यो प्याक लिएर नै आइसकेँ। अनि दुईवटा डेरी मिल्क किनिदिएको कि बुढीलाई, अस्ति मेरो किटक्याट खाइदिएछ भनेर गाली गरेको थिएँ। मम्मीको काम फेरि। सो ल
बाबु चाहिँ के भएर सुत्नु भएको?
कामै यही हो त्यसको।
खै त हजुर।
यता।
आकृति के भयो? के भयो आकृतिलाई?
ज्वरो सन्चै भयो भने चाहिँ किन पट्टी नगर्दा?
नउडिन अरे।
किन? सन्चो हुन्छ नि त अनि।
लाउ ए, लाउ ए।
यसरी राख्नुहुन्न कि बाबु सुतेको ठाउँमा उतापट्टि राख्दैन नि एकछिन।
हेर त, तिमीलाई मनपर्ने ल्याइदिएछु मैले।
फेभरेट कलर भन्नु न। हेर, उठेर बसाएको थियो, झन् गाह्रो गराउँछ।
उठा त, एकचोटि उठा त।
भर्खरै सुत्या।
टुर निस्के जस्तो लाग्यो हौ आकृति।
को?
टुर के टुर।
त्यो पनि हो जस्तो लाग्यो है। कहाँबाट निक्लिन्छ र त्यो भनेको?
के कहाँबाट निस्किन्छ भने?
तैँले टुर निक्लिएन होइन?
टुरमा हिँडेको निस्क्यो।
ए।
कहाँबाट निस्किन्छ टुर?
त्यसलाई बुढीलाई चाहिँ यो एउटा यो प्याक ल्याइदिएको, अनि दुइटा डेरी मिल्क। अस्ति मलाई चक्लेट खाइदिएन भनेर गाली गरिरहेको थियो नि, त्योहरू ल्याइदिएको। त्यसलाई
डब्बल ल्याइदिएको भन्नु।
डब्बल ल्याइदियो, दुइटा ल्याइदियो झन्।
आएको त्यो पानीपट्टि गरेर त कस्तो भयो? झन् रातै भयो।
त्यो बत्ती नबाल न।
ल ल। सो ल, अहिले भेट्छु। हाम्रो मम्मीको काम चाहिँ यही नै, यही। यहाँ बसेर हेऱ्यो, मुस्किँदै बस्यो है। अनि हेर्नु, यता हेर्नु, कस्तो छ अहिले? अहिले चाहिँ मोबाइल चलाएर बसेछ। कस्तो छ दुखिरा? मेरो बुढीको खानेकुराहरू चाहिँ यहाँ है, बेडमै हुन्छ। सबै गाला रातो भयो। उठ्यो, सबै यस्तो भयो है। सब यस्तो कट्टे गाह्रो भयो। कसले मेसेज गर्न लाग्यो त अनि? ल, टिपेर खान्छौ? होइन? ल, हामीले ए, यो मसरुम सुप के अरे ल्याइदिनु भएको मम्मीले, नालीको नाम हुन्छ होला। यो vegetarian soup, mixed vegetarian soup ल्याइदिनु भएको मम्सले। उहाँ पानी, तातो तातो चिसो मिक्स ए ओके। अनि मिक्स ल्याइदिएको, उसलाई मन नपर्ने रे। ल, पानी ल्याइदिनु पऱ्यो बुढीको आज्ञा। तातो रहेछ हौ। यत्रो पानी हाल्दै फेरि अब पुरै सक्दैन कि पानी चाहिँ। ल।
उठ्नु गाह्रो हुन्छ।
टक्क भयो। ल। ल, पानी सानी खान्छ अनि ऊ चाहिँ सुत्छ। म चाहिँ अब टुपिएम लिएर खान्छु, किन भन्दाखेरि घरमा तरकारी पकाएन नि त, तरकारी नपकाएपछि खाँदैन म भात त्यसो छ। अब अहिले भयो भने अहिले, नत्र एकछिनमा भेटौँला है त। गाइस, ल, good morning everyone, this is next day. अनि आज चाहिँ दिनको सुरुवात रहेको छ, दिनको सुरुवात रहेको छ, यसरी नै रहेको छ, कसरी भन्नु र है। अनि आजको मौसम चाहिँ हल्का हल्का घाम लाग्ला लाग्ला जस्तो गरेको थियो कि लागेन है। यता चाहिँ मौसम हेर्न सक्नुहुन्छ। अनि मेरो बुढीको चाहिँ हल्का बिराम भएपछि चाहिँ जिम्रा पर्ने रहेछ, त्यहाँ मम्मीले हेरिदिँदै हुनुहुन्छ यहाँ, यसरी हेरिदिँदै हेर्नुहुन्छ। उफ, लाग्यो, लाग्यो। मेरो बुढीलाई कस्तो हो र?
टाङ देखेको छोटो।
नहेरिकन गर्ने, अर्का बुढीलाई दुख्दैन?
त्यो बुढीलाई मात्रै दुख्छ।
बाटुली।
बुढीको त माया लाग्दो रहेछ नि, मलाई चाहिँ माया गर्दैन बिरामी हुँदा। एक गिलास पानी पनि के भयो भने तताएर दिँदैन बुढीको त। फेरि मेरो बुढीलाई हेर्न पर्दैन जस।
मैले नि बुढीलाई त कहाँ तताएर पान दिएछु त नि।
बुढीको त माया लाग्दो रहेछ नि फेरि।
अनि आफ्नो बुढीको माया नगरी कसो गर्नु त नि अनि।
अँ, तेरो बुढीले पाइयो के अरे त मजाले।
बुढीले नपाए नि। त्यही नै हो ल। अब मैले खानासाना नि खाएको छैन। अहिले चाहिँ हाल कति बजेछ भन्दाखेरि त्यति नै बजे होला। त्यसको लागि चाहिँ अहिले नहेरिहालौँ होला।
छैन।
बल्ल लाग्यो भन्ने बित्तिकै घाम लाग्यो। सूर्य नमस्कार सबैजनालाई। अनि हामी ससुराल जाने भनेको थियौँ नि त बुढीमा।
जानु त भोलि नै एक बस भने।
भोलि म आज जान्थेँ कि, तर अब यस्तो बेलामा के लिएर गइरहने भनेर मात्रै हो।
भोलि होइन, आज त गाडी
अब मान्छे यहीँबाट त्यहीँबाट त्यहीँ त उठ्न सके छैन। अब ससुराल त उहाँ त यही 5-6 मिनटको बाटो भयो नि हुन्थ्यो भन्न हुन्थ्यो। उहाँ टाढा छ।
तर ससुराली गएछ भने एक हप्ता बस्नु पऱ्यो त, आत्तिन्छ जसलाई।
अब किन आत्तिने हो र मलाई?
आत्तिन्छ जस्तो त।
किन आत्तिने हो र ल भन्नु त, किन आत्तिन्छु र म?
हिँड्न नपाएर।
अब जस्तै यसले मलाई लैहाल्छ नि घुम्न। म आकृतिमा हुँदा नि घुमेको थिइनँ अरे।
आखिरी त अहिले 15 एक महिना बस्छ त यो मान्छ कि मान्दो रहेछ नि।
म उहाँ घुम्थेँ घुम्थिनँ भन्न त।
सन्चो भएर गयो भने एक महिना बस्छ त्यही मान्दो रहेछ कि मान्दो रहेछ नि। त्यहाँबाट जाम कि जाम भन्छ कि भन्छ।
किन भन्ने हो र? फेरि छुनाइदिनु कि मेरो बुढीको कान।
छोटो छोटोमा निकालिदिन्छु।
कति छुनाउँदै रहेछन्, कहिलेको रिसिभ रहेछ मेरो बुढीसँग। सो त्यही नै होला। अनि अब चाहिँ मेरो जुत्ता कसले हो धोइदिएको? मैले हिजो राति
हो, तेरो जाँडले धोला नि जुत्ता।
अन्त नि कसले हो धोइदिएको भनिरहेको छु त।
पोखरा घरमा बुढी र आमा बाहेक।
बुढी र आमामा कसले धोइदियो भनेको नि त।
हो, ओहो, लाउन मात्रै रा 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 खोज्छस्।
सो त्यही नै होला। अब खानासाना खानुपर्ने हुन्छ है। खानासाना खायो भने अनि एकछिन अब के अब भ्लग अपलोड नि गर्नै पऱ्यो। अनि भ्लग अपलोडहरू सपलोडहरू गरेर चाहिँ अनि चट्ट पारामा बसिन्छ ल। आजको दिनको सुरुवात घाम लाग्छ भनेको आउँदै आउँदैन यार, घामै लाग्दैन यार, किन मम्मीको अनुहार देखेँ।
तिनवटा जिलेबी हानेको त भोलि रहेछ।
चल म अहिले एकछिनमा भेट्छु है त। के के ल्याइदिन्छु ल?
ल।
ल हाम्रो मम्मीले ल्याउनु न खाइदिन्छु र मैले।
जा उचा। तैँले खाइरहेछस् नि।
हाम्रो भाइको छमियाले दिएको माडा खान लागेको नि, कान्छी बुवाले दिएको माडा तिमीलाई अनुहार नपरिदिनु।
फलिदिएको।
कान्छी बुवा
छिटो आइदिए नभुलिकन।
बिचरा बुढी चाहिँ सुतिरहेछ। के अरे
नभुलिकन आइदिँदा।
तिमीसँग मलाई 50 रुपियाँ दिनुभयो कि मम्मीले माडा अरे।
50 रुपियाँ पनि बढी हुन्छ त्यहाँ कहीँ होला जम्मा 15 कि 20 पर्छ, तेरो फिर्ता लिएर पैसा।
यो काइँयालाई त्यत्रो अझै 60-70 रुपियाँ कति भन्छ होला अझै।
पर्दैन जा।
हुन्छ नि, एउटा खाएर जान्छ भन्दा चाहिँ कस्तो लोभी नि भयो।
कस्तो लोभी नहाल्नुहोस् ल। के माडा हो र यस्तो जा अब यो।
पहिला गुलियो हुन्छ नि, पछि पिरो हुन्छ कि
ल।
खान्न है, नमिठो हुन्छ है। तुझे तुझे यहाँ चाहिँ म जान लागेको कि कहाँ जान लाग्यो भन्नुहुन्छ भने म चाहिँ काइँ किन्न बुढीलाई काइँ काइँ हो। चल अहिले बाटोतिर गएर भेटौँ ल है त। गाइस ल। अनि धेरैजनाको कुरा चाहिँ के आएको थियो भन्दाखेरि है, अहिले चाहिँ मैले खुलासा गर्न चाहेँ है। धेरैजनाको कुरा चाहिँ म चाहिँ धेरै भनिदिन्छु। अनि सबैले भन्नुभएको थियो, सबैको कमेन्टमा चाहिँ के आएको थियो भन्दाखेरि आकृति प्रेग्नेन्सी भएर यस्तो गाह्रो भएको भनेर भन्नुहुन्थ्यो। भनौँ न लिटरली धेरैको कमेन्टमा पढिसकेँ कि मैले। अनि त्यहाँबाट एक्चुअली आकृति चाहिँ प्रेग्नेन्सी चाहिँ छैन राइट now चाहिँ है, अहिले चाहिँ छैन, चेक नि गरेँ हामीले, अहिले चाहिँ छैन है। यति अब पछिको टाइममा भइहाल्यो भने चाहिँ म खुलासा गरी नै हाल्छु नि, त्यसको त के चिन्ता भएर। अब हजुरहरूलाई हामीले हाम्रो लाइफमा के भइरहेछ त्यही त भन्ने हो नि। ए मिठो मिठो इन्टरटेनमेन्ट, अब कहिले दुःख हुन्छ कहिले सुख हुन्छ त्यही त देखाइरहने हो नि। अहिले चाहिँ खासमा के भएको भन्दाखेरि उसको टाउको दुख्ने, ढाड दुख्ने अनि खुट्टाहरू झमझमाउने त्यस्तो भएको हो। अनि त्यो चाहिँ किन भएको, कसरी भयो भन्दाखेरि हाम्रो टुर अस्ति नै 1 मन्थको टुर त्यो गइयो, 1 मन्थ बसियो नि त, बाहिर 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 भइयो, त्यहीको टुरको चाहिँ निक्ल्यो अहिले। अनि औषधिहरू नि खाइरहेछ, औषधिहरू नि लिएर आइदिरहेको छौँ, खाइरह, मान्छे चेकअप गर्न नि गइरह, औषधिहरू नि ल्याइदिए खा। अनि त्यही नै हो। अब अहिले चाहिँ
कदली भन्छन् कि अरे यहाँ कुनामा आएको थियो र भाँडा।
के अरे?
यिनी त खा ए, कहाँ छैन।
कराउँछन्, कराउँछन्, कराउँछन्। अब के भन्छन् अनि एक्लै बर्बाद राख्ने। आकृतिको सेनापति सिद्धियो। मेरो बुच्चा सुतिरहेछ नि यस्तो जाडोमा। उठेर हिँड्न भन्छु, हिँड्दै हिँड्दैन। सानो कस्तो भयो अहिले? जाऊ भित्र गएर सुत्ने। उठ, म उठाएर लिएर जान्छु। यहाँ बाहिर जाडो हुन्छ।
यी घरि बाहिर घरि भित्र त्यो
ए, यो त हप्याएको रहेछ यार। अनि यहाँ बाहिर त्यत्तिकै लिएर आएको। रुक त, रुक रुक रुक, पस्यो पस्यो पस्यो। नचलै, यहाँ पस्नु लाग्यो कानभित्रै। निकालिदिउँ नि। बुझ्यो चाहिँ क्या हो? ए, यो कानको चाहिँ निक्लेको थियो कि, त्यही भएर धन्न कानभित्र पस्यो त पागल नि। त भित्र म उठाएर लिएर जान्छु नि मेरो बुढीलाई, बाहिर जाडो हुन्छ कि। अघि नैको जुम्रा हेर्दैछ त, अनि त्यो भएर बाहिर आऊ भने त नि, अहिले त अनि सिद्धिसक्यो त जुम्रा। ल, बिरामी टाइममा चाहिँ जुम्रा पर्दो रहेछ भन्ने बुझेँ मैले मेरो बुढीको। बाहिर यस्तो हावा चलिरहेको, त्यही पनि सुतिरहेको छ यहीँ। हात पनि सब अनुहार त बिरामी भएर कि कति दिन भयो नि त। धन्न आज चाहिँ खुसीको खबर चाहिँ के छ भन्दाखेरि, उ त्यो छ नि, हो त्यो भोलि कपभरि उरा फ्रुटी र अनि त्यो जाउलो कि समथिङ टाइपको त्यस्तै के बनाइदिनु मम्मी, त्यो चाहिँ खायो आज। अब अहिले दिउँसो नि खान्छ, अनि त्यति बेसी आनन्द हुन्छ है। सो ल, त्यही नै हो। अब म नि आज नि भ्लग हाल्ने टाइममा मेरो चाहिँ आज अब भ्लगहरू नि अपलोड गर्न जानु छ, अनि भ्लग अपलोड गरेर आउँछु। अनि स्पेसली आज चाहिँ हाम्रो आरती दिदीको birthday. Wish you a many many happy returns of the day. सधैँ खुसी हुनु दिदी, चाहेको सबै कुरा पुरा होस्। अनि भनौँ न, लाइफमा कहिले दुःखको दिन नआओस् है। अनि त्यही नै हो, जन्मदिनको लाखौँ लाख शुभकामना हजुरलाई। अब बर्थडेको दिन अब नजिक भएको भए त आइन्थ्यो होला, अब आइन्थ्यो, नआउने नि होइन। हेटौँडाबाट कति नै त टाढा थियो र हामी यति बेलासम्म चाहिँ, अहिले चाहिँ हाल हेटौँडै हुन्थ्यौँ, किन भन्दाखेरि अब अहिले चाहिँ तपाईँको बहिनी नै यस्तो सुतिरहेछ, अनि यस्तो टाइममा अब आउन नि भएन। त्यही भएको कारणले चाहिँ अब let's see, अर्को पालि भयो भने चाहिँ अर्को पालि आउँछौँ। त्यही नै हो, अहिलेको लागि चाहिँ अब आउन पाइएन। आफ्नो बर्थडे राम्ररी मनाउनु होला। अनि फेरि वान सेकेन्ड ह्याप्पी बर्थडे दिदी। त्यही नै होला। अब एकछिनमा म अब अलिकति यो बाँकी रहेको भ्लग चाहिँ एडिट गर्न छ, त्यति एडिट गरेर चाहिँ भेट्छु अनि है। अनि त्यसमा चाहिँ म इन्डिङ हानिदिन्छु। अब हाम्रो मम्मीको फेरि अर्को काम छ। ल, सो ल, अहिलेको लागि बाई बाई। अहिले मर्निङ गाइस। ए, जति बेला नि गुड मर्निङ भन्न आउँछ, भर्खर सुतेर उठेपछि त गुड मर्निङ भन्न आइहाल्छ। म चाहिँ भर्खरै उठेको, किन अघि चाहिँ त्यहाँ अब गुड मर्निङ चाहिँ होइन, दिउँसो नै यो चाहिँ दिउँसो 4 कति बज्यो। अनि म चाहिँ अब भ्लग अपलोड गर्नु पऱ्यो नि त, त्यही भएर उठेको कि यता कि अपलोड गर्नु पऱ्यो, त्यही भएर उठेको हो। म चाहिँ अहिले आज चाहिँ किन सुतेको भन्दाखेरि अब आज होइन, म 4-5 दिन नै भयो म दिउँसोमा नि अलिअलि सुत्न गएको छु। किन भन्दाखेरि बेलुका चाहिँ सुत्न पाउँदिनँ भनौँ न, सुत्न त पाउँछु किन नपाउने होइन। अनि राति बिउजिनु पर्छ क्या, अब आकृतिलाई घरि के हुन्छ घरि के हुन्छ, अनि पानी सानी त्यस्तै के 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 दिन पर्छ कि, त्यही भएर चाहिँ उठ्नुपर्छ म। बिचरा उसलाई नि अब गाह्रै हुन्छ। अरूभन्दा नि पेट चाहिँ लास्टै दुख्यो भन्छ। अनि अस्ति अझ पेट दुख्यो भनेर अझ मैले हट ब्यागहरू पनि लिएर आइदिएको थिएँ है। पेट चाहिँ लास्ट साह्रै दुख्छ अरे क्या, अनि त्यही भएर नि अझ निद्रा लाग्यो। अझ नि हिजो नि सुत्न पाइनँ, किन भन्दाखेरि बिहानै उठ्न, राति म कति बजीसम्म त मोबाइल हेर्दै बसेँ, अनि फेरि उठेँ, अनि त्यहाँबाट उठेपछि फेरि एकछिन सुतेको ठाउँ एकछिन सुतेँ, फेरि बुढीले के अरे पेट दुख्न भन्न थाल्यो, अनि फेरि त्यतै व्यस्त पानी सानी त्यतातिर, अनि फेरि के हुन्छ कि भनेर मोबाइल हेर्दै बसेको थिएँ कि म। सो त्यही नै हो त ल। सो ल गाइस, आजको लागि चाहिँ भिडियो के कस्तो लाग्यो? आजको भिडियो चाहिँ यतैतिर अन्त्य गर्न चाहन्छु, किन भन्दाखेरि अब धेरै नै अब त्यहाँ गएर अपलोड नै गर्नु पऱ्यो है। आजको लागि चाहिँ क्रेजी कालेले बिदा लिन चाहन्छ। अनि मैले मेरो भनिहालेँ नि त, अब के कसो भएको हो, कसरी भएको हो, के के भएको खास भनेर भनिहालेँ। त्यसको लागि चाहिँ अब धेरै क्वेसन नगरौँ होला। अनि भोलि चाहिँ के गर्नु, के भिडियो ल्याउने भनेर भन्नु, म त्यही ल्याउँछु है। चलो आजको लागि चाहिँ यति भन्दै क्रेजी काले बिदा लिन चाहन्छु। भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe. अब let's go 200-300 कति थ्री के अरे 30K पुग्नलाई त्यो पुऱ्याइदिइहाल्नु होला। सो ल आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। हस् नमस्ते, बाई बाई, जय।